हे आँखा तिम्रा नसालु नसालु भयो मलाई यही दिलमा बसालु माया चञ्चले।
हे हे म जस्तो त खोजेकै पाउँदैन, गाउँले केटी केही गर्नै आउँदैन, माया चञ्चले।
हे तिमीलाई पाए भए म छाप लाउने, टप्लाइनी होइन म गफ लाउने माया चञ्चले चञ्चले लाज लागे
हे चिप्लो कुरा गरेर हँसायौ, यस्तै भन्दै कतिलाई फसायौ, माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपिने र गाम्छाले।
हामी कालीकोटबाट आउँदै गर्दा अहिले यस्तो अलपत्र परिरहेका छौँ। हामी कसरी घर जाने र कसरी के गर्ने भन्ने हाम्रो के भयो, के गरेर तपाईँहरूले सहयोग गर्नुहुन्छ?
धेरै धेरै बधाई छ र अल the best भन्न चाहन्छु इन्द्रेणी समाजलाई। र तपाईँ जति पनि भ्युवर्सहरू अहिले हामीलाई हेरिरहनु भएको छ, इन्द्रेणी समाजलाई चाहिँ लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला र समाजमा के कस्ता घटनाहरू घटिरहेका छन् र के कस्ता सेवाभावहरू भइरहेका छन्, यो सबै चिज तपाईँहरूले यहाँ समाजबाट जानकारी पाउनुहुनेछ।
हे म त काले सुशीला गोरी छेउ, तर पनि मेरो मन चोरी छेउ माया चञ्चले चञ्चले लाज लागे सुशीला गोरी छेउ, तर पनि मेरो मन चोरी छेउ माया चञ्चले चञ्चले लाज लागे
हे हे खोल्यौ कुरा बाबुले आँटी, मनै चोर्ने के देख्यौ ममाथि, माया चञ्चले चञ्चले लाज लागे मुख छोपिने र गाम्छाले, बाबुले आँटी मलाई चोर्ने के देख्यौ ममाथि, माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपिने र गाम्छाले, चञ्चले लाज लागे मुख छोपिने र गाम्छाले।
हे आँखा तिम्रा नसालु नसालु भयो मलाई यही दिलमा बसालु माया चञ्चले चञ्चले लाज लागे नसालु नसालु भयो मलाई यही दिलमा बसालु माया चञ्चले चञ्चले लाज लागे चञ्चले लाज लागे
हे हे म जस्तो त खोजेकै पाउँदैन, गाउँले केटी केही गर्नै आउँदैन, माया चञ्चले चञ्चले लाज लागे मुख छोपिने र गाम्छाले, खोजेकै पाउँदैन गाउँले केटी केही गर्नै आउँदैन, माया चञ्चले चञ्चले लाज लागे मुख छोपिने र गाम्छाले, चञ्चले लाज लागे मुख छोपिने र गाम्छाले।
हे यो धरतीमा तिमीलाई नै छाने, म सिकाउँछु तिमीले केही नजाने माया चञ्चले चञ्चले लाज
सोच्या होला यही दिलमा लेखिन्छौ, यसो हेर्दा ट्यापे झैँ देखिन्छौ। माया चञ्चले चञ्चले लाज लागे मुख छोपिने र गाम्छाले, यही दिलमा लेखिन्छौ, यसो हेर्दा ट्यापे झैँ देखिन्छौ। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपिने र गाम्छाले, चञ्चले लाज लाग्यो मुख छोपिने र गाम्छाले।
हे तिमीलाई पाए भए म छाप लाउने, टप्लाइनी होइन म गफ लाउने। माया
हे चिप्लो कुरा गरेर हँसायौ, यस्तै भन्दै कतिलाई फसायौ। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपिने र गाम्छाले, भनेर हँसायौ, यस्तै भन्दै कतिलाई फसायौ। माया चञ्चले चञ्चले लाज लागे मुख छोपिने र गाम्छा, चञ्चले लाज लाग्यो मुख छोपिने र गाम्छाले।
हे मैले नजर तिमीलाई नै लाएको छु, बाउलाई सँगै लिएर आएको छु। माया
हे हे मेरो बारे तिमलाई के थाहा छ र, बाउलाई ल्याउने के कुरा भा छ र। माया चञ्चले चञ्चले लाज लागे मुख छोपिने र गाम्छाले, के कुरा थाहा छ र, बाउलाई ल्याउने के कुरा थाहा छ र। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपिने र गाम्छाले, चञ्चले लाज लागे मुख छोपिने र गाम्छाले।
हे तिमीलाई मैले थिएँ पहिला चिनेको, केटी हेर्न बाउले र हिँडेको। माया
हे हे यस्तै भन्छौ भेट भएको जतिलाई, तिमीले केटी हेऱ्यौ त कतिलाई। माया चञ्चले चञ्चले लाज लागे मुख छोपिने र गाम्छाले, भेट भएको जतिलाई भन केटी हेऱ्यौ त कतिलाई। माया चञ्चले चञ्चले लाज लागे मुख
टिन्टी हेरे मलाई मन परेन माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले अरू सबरीमा टिन्टी हेरे मलाई मन परेन माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे हे बोल्छौ अझै इमान्दार बनेर, फर्का होलान् नक्कले भनेर, माया चञ्चले चञ्चले लाज लागे मुख छोपेनी र गम्छाले, इमान्दार बनेर फर्का होला नक्कले भनेर, माया चञ्चले चञ्चले लाज लागे मुख छोपेनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपेनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपेनी र गम्छाले।
चञ्चले लाज लागे मुख छोप निरगम्छाले। हाम्रा बाबुकृष्ण परियार र सुसिला थापाका बीचमा यो दोहोरी भयो। दर्शकवृन्द, यतिखेर कर्णालीबाट आएको, यो कालीकोटबाट आएको पञ्चेबाजाका केही प्रतिनिधि यहाँ आउनु भएको छ। गत श्रृङ्खलामा उहाँहरूको विशेष टोली आएको थियो र आज भोलि उहाँहरू घरतिर जाँदै हुनुहुँदो रहेछ। इन्द्रेणीमा केही भेटेर जान्छौँ भनेर आउनु भएको छ। उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। चन्द्र भाइ, अब कति दिन बस्नुभयो अरे?
हजुर,
18 दिन।
हामी 18 दिन काठमाडौँमा बस्यौँ। कालीकोटबाट आउँदै गर्दा काठमाडौँमा आइसकेपछि मानबहादुर परियार केन्द्रीय अध्यक्ष हुनुहुन्छ, जिल्ला अध्यक्ष चाहिँ डबले परियार मेरो आफ्नै बुवा हुनुहुन्छ। उहाँले चाहिँ कालीकोटबाट 10 जनाको टिम लिएर सुर्खेतमा आउँदै गर्दा सुर्खेतबाट मैले गाडी बनाएर काठमाडौँ आउँदै गर्दा अब काठमाडौँ पुगिसकेपछि बेलुकापट्टि हामीलाई न बास भयो न घाँस भयो। हामी त्यो दिनमा होटलको बाहिर रोडमा बसेर हामीले राम्रोसँग सुत्न पनि पाइएन। पानी परिरहेको थियो, पानीकै कार्यक्रम छ भनेर बोलायो।
किन किन?
बोलाउँदाखेरि यहाँ होटलको व्यवस्था पनि गरेर रहेनछन् अनि यताउति कहीँ व्यवस्थापक नगरेर हामीलाई त्यत्तिकै कालीकोटबाट बोलाइसकेपछि हामी बाहिर सडकमा हामी बस्यौँ। सडकमा बसिसकेपछि भोलिपल्ट फेरि बेलुका 10 बजेदेखि 3 बजेसम्म त्यो मान्छे अध्यक्षज्यूले रक्सी खाएर बस्नुभयो। रक्सी खाएर बसिसकेपछि भोलिपल्ट कार्यक्रम कहाँ जाने त भनेर कुरा गरिसकेपछि हाम्रो एउटा राष्ट्रिय नाचमा कार्यक्रम थियो। त्यो कार्यक्रममा हामी जाने भनेर हामीले ड्रेस लगाइसकेपछि त्यो कार्यक्रम पनि हाम्रो क्यान्सल भयो। क्यान्सल गर्नुभयो अध्यक्षज्यूले, होइन आज कार्यक्रम त्यो कार्यक्रम नगर्ने, यस्तै बजार बजारमा मागेर हिँड्ने र हाम्रो पञ्चे बाजा हो लोप हुँदै गएको हुड्के नाच र पञ्चे बाजा हामी कर्णाली प्रदेशलाई बचाउनु पर्यो भनेर हामी काठमाडौँमा राजधानीमा आइसकेपछि राजधानीमा हामी बजार बजारमा माग्दै र हिँड्दै हामी आएका होइनौँ। हामीलाई जहाँ जहाँ माग हुन्छ त्यही त्यही जाने भनेर हामी आएका हौँ। जुन दिन मैले यो इन्द्रेणीमा आएर हजुरलाई भेटिसकेपछि त्यो दिन कार्यक्रम गरेका हौँ। 18 दिनसम्म हाम्रो होटलमा 50-60 हजारको ऋण लागिसकेको छ, त्यो तिर्न पनि सकेका छैन। हामीले कहाँबाट के गरेर कहाँबाट के गरेर तिर्ने भनेर हाम्रो सबै हाम्रो जिम्मा आइसकेको छ, त्यो कसरी तिर्ने। यहाँ इन्द्रेणीबाट कार्यक्रम गरिसकेपछि त्यो दिनबाट हामी कुनै पनि कार्यक्रममा गएका छैनौँ। हामी कर्णाली प्रदेशबाट आएका मान्छे र पञ्चेबाजा यत्रो 18-18 जना हामी पञ्चेबाजा कसरी पञ्चेबाजालाई जोगाउने, कर्णाली प्रदेशलाई कसरी बचाउने भनेर हामी अहिले काठमाडौँमा आएका छौँ। काठमाडौँमा आएर पनि अहिलेसम्म हामीलाई न खानाको व्यवस्था त्यसले गरिदिएको छ, न होटलको व्यवस्था गरिदिएको छ। हामीले आफै व्यवस्था गरेर अहिले हामीलाई न त्यो होटलमा तिर्ने पैसा छ, न खाना खाएको पैसा तिर्ने पैसा छ, न यताउति जाम घर कालीकोट जाम भनेर सकिएपछि होटलको पैसातिर जाऊ भनेर हामीलाई उल्टो थर्काउँछ। होटलको पैसातिर जाऊ भनिसकेपछि उसले त हामीलाई जिम्मा लिएर कालीकोटबाट बोलायो नि, तिमीहरू कालीकोटबाट आऊ, यहाँ कार्यक्रम छ, यस्तो यस्तो ठाउँ फलाना ठाउँमा कार्यक्रम छ, फलाना ठाउँमा कार्यक्रम छ, माग भइरहेको छ, यहाँ भव्य कार्यक्रम छ भनेर हामीलाई कालीकोटबाट बोलाइसकेपछि हामी काठमाडौँमा झरेका हौँ। काठमाडौँमा झरिसकेपछि हामीलाई यताउति केही पनि थाहा नभएर हामी काठमाडौँमा फर्स्ट पटक काठमाडौँ जस्तो राजधानीमा आइसकेपछि हामीलाई केही होला र कर्णाली प्रदेशलाई केही बचाउँ र केही हामी बचाउँ भन्ने आइसकेपछि त्यसपछि हामीले यो खाना खाएको पैसा कसरी तिर्ने र कसरी घर जाने भन्ने हामी त्यो सोचमा छौँ।
ए उसो भए 18 दिनसम्म तपाईँहरूको कार्यक्रम केही भएनन् र अनि कार्यक्रम केही नभइकन बाजा थन्क्याएर होटलमा बसिराख्नुभयो।
हजुर, बसिरहेछौँ हामी।
कहाँको होटलमा बस्नु भएको छ?
बालाजु बसपार्क, नयाँ बसपार्क सेती महाकाली गेस्ट हाउसमा बसिरहेका छौँ। उहाँले चाहिँ धेरै सहयोग गर्नुभयो, तर यताउति अहिलेसम्म खाना राम्रै दिनुभयो, राम्रो बस्न दिनुभयो। आज चाहिँ उसलाई पनि थाहा भएछ कि यो अध्यक्ष यस्तो छ भनेर। उसलाई पनि थाहा भइसकेपछि हिजो बेलुका हामी उता भक्तपुर गएका थियौँ। भक्तपुर गइसकेपछि उहाँहरूलाई खाना पनि दिएन, म दिन्न भनेर उहाँहरूलाई भनेछ।
कसलाई?
हाम्रो दाईहरूलाई, ठुलबुवाहरूलाई
ए होटलको साहुले उहाँहरूलाई अब पैसा तिर्दैन भने खानै खान दिनु भएन।
खानै खान दिनु भएन। खाना खान नदिइसकेपछि पछि मैले फोन गरेर आजको दिन जसरी हुन्छ जहाँबाट हुन्छ आज उहाँहरूलाई चाहिँ खाना दिइदिनुहोस्, बरु भोलि बिहान हामी आएर त्यहाँ सल्लाह गर्छौँ भन्दाखेरि बिहान अनि पञ्चे बाजा हामीलाई भित्रबाट निकालेर दिएन। नदिइसकेपछि हामीले केन्द्रीय अध्यक्षलाई बोलाइसकेपछि 50,000 चेक काटेर दिनुभएको छ। तर आज हामी बल्ल होटलबाट बाहिर निस्किन पायौँ र खाना खाएको पैसा कसरी दिने र हामी घर कसरी जाने भन्ने तपाईँसँग आएका छौँ। तपाईँले के गरिदिनुहुन्छ?
दर्शकवृन्द, प्रतिभाशाली रामचन्द्र परियार र चन्द्र परियार हामी कर्णालीमा जाँदाखेरि उहाँहरूले निकै राम्रो नृत्य गर्नुभएको थियो र रुकुम सांस्कृतिक महोत्सवमा आउँदा पूर्व गृहमन्त्री जनार्दन शर्मा प्रभाकरले पुरस्कारै दिनुभएको थियो भने मैले स्वयं पुरस्कार दिएका थिएँ। आज हेर्नुहोस् त, यस्तो पञ्चेबाजा कर्णालीबाट यहाँ आउँदाखेरि यसरी रोएर बजाउने मान्छेलाई त एक त त्यसै फ्रीमा खान दिने कत्रो हुन्छ कस्तो हुन्छ, तर हेर्नुहोस् त कर्णालीका मान्छे आउँदाखेरि त्यति धेरै कर्णालीका मान्छेका घर छन्, सबै छन्। अरू अरू जिम्मेवार व्यक्तिलाई भन्नुभयो नि भाइ तपाईँले?
अरू अरू कोही पनि चिनेको छैन, कालीकोटबाट आएको मान्छे को छन्?
कालीकोटका नेता छन् त्यत्रा, कालीकोटका मान्छेका घर छन्।
नेताहरूलाई कति फोन गरेँ सर, मैले दुर्गा राउतलाई पनि फोन गरेँ, दुर्गा राउतलाई फोन गरेँ। दुर्गा राउतले म भोलि तपाईँको त्यो होटलमा आएर तपाईँको पैसा चुक्ता गर्छु भन्नुभयो। उहाँले पनि ढाँट्नुभयो।
सांसदले त अब कहाँबाट ल्याएर पैसा दियोस् होइन, पैसा मिलाउनलाई भ्रष्टाचार गर भनेर फेरि हामीले गाली गर्छौँ होइन।
हजुर,
अरू अरू घर भएका यहाँका मान्छेहरूलाई भेट्नुभयो कि भेट्नु भएन?
घर भएका हिजो बेलुका एउटा उपेन्द्र दाईलाई भेट्यौँ। उपेन्द्र साईलाई भेट्दाखेरि उपेन्द्र साई हाम्रो आफ्नै गाउँको आफ्नै ठाउँको, उहाँले चाहिँ राम्रै कुरा गर्नुभयो। हाम्रो कर्णाली प्रदेशको बेइज्जत नगर, जहाँ माग भएको छ, जहाँ बोलाएका छन् त्यो कार्यक्रम गर, बजार बजारमा मागेर बजार बजारमा डुलेर त्यो काम नगर, हाम्रो कर्णाली प्रदेशलाई त्यो नगर। म तपाईँहरूलाई सक्दो पर्दो सहयोग गर्छु, तर अहिले म सहयोग गर्न सक्दैन, पछिको सहयोग गर्छु भनेर उहाँले भनिसकेपछि हामी बिहानै त्यहाँबाट भक्तपुरबाट बिहानै हिँड्दाखेरि उहाँहरू सबै बाहिर आउनुभएको थियो। उहाँहरूलाई हेर्दाखेरि मेरो आँखाबाट आँसु आयो। हामी कालीकोटबाट आउँदै गर्दा अहिले यस्तो अलपत्र परिरहेका छौँ, हामी कसरी घर जाने र कसरी के गर्ने भन्ने हाम्रो के भयो, के गरेर तपाईँहरूले सहयोग गर्नुहुन्छ?
दर्शकवृन्द, भर्खरैको बाल मस्तिष्क छ, त्यसमा पनि प्रतिभाशाली भाइ चन्द्र परियार रुँदै हुनुहुन्छ। हेर्नुहोस् त, साँच्चै उहाँहरूको पीडा तपाईँ हेर्नुहोस् त। एक दृश्य यहाँ नेपाल सरकारका राष्ट्र ब्याङ्कका निर्देशक, पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष सहित राखेर हामीले कार्यक्रम गरेका थियौँ। एक झलक हेर्नुहोस् त, उहाँहरूले यस्तो सजी सजाउ तरिकाले कर्णालीबाट यहाँ आउनुभएको थियो। यो राज्यले यस्ता टोलीलाई विदेशसम्म लानु पर्दथ्यो र आफ्नो कला र संस्कृतिको पहिचान गर्नु पर्थ्यो। तर यी सानो कति वर्षको हुनुभयो भाइ?
म अहिले 16 वर्षको, म अहिले 10मा पढ्छु।
कतिमा पढ्नुहुन्छ? 10मा पढ्ने बेलामा यसरी आएर 18 दिन काठमाडौँमा दुःख पाइयो है।
हजुर,
अन्त जाँदा र काठमाडौँमा जाँदा तपाईँलाई कति फरक लागेको छ?
मलाई अन्त कार्यक्रममा म धेरै हिँडेँ, कालीकोट, पचालझर्ना, पलाता गाउँपालिका, सबै कार्यक्रममा हिँडेँ। सबै पञ्चे बाजा पनि मैले 8-9 दिन पञ्चे बाजा पनि मैले कालीकोटमा हिँडालेँ। यस्तो दुःख पनि कहिले परेको थिएन। अहिले 81मा हामी काठमाडौँ आइसकेपछि हामीलाई यस्तो धोका कामटी भयो, हामीलाई कसरी घर जाने र कसरी के गर्ने भन्ने हामी त्यसमा दुःखी छौँ।
त्यसो भने यति धेरै क्षमता छ, यस्तो शक्तिशाली टिममा छ, तर घर फर्किने पैसा नभएर पीडित हुनुहुन्छ। गेसोका सभापति कृष्ण कुमार राईज्यू पर बसिराख्नु भएको छ, उहाँको मनमा कस्तो लाग्यो होला हेर्नुहोस् त। एउटा जसले काम गरी खान्छ त्यो मानिस श्रमजीवी मान्छे सधैँ पीडामा भइराखेको छ। अनि इन्द्रेणी जस्ताको तस्तै भनेको यो हो। मानबहादुरजी, तपाईँले पनि अन्यथा नमान्नुहोला, कमान्डर भएपछि दूरदर्शी हुनुपर्छ। मैले 10.5 वर्ष भयो इन्द्रेणी हाँकेको, कुनै पनि कलाकार छैन कि कृष्ण कणेलले यहाँ दुःख दियो र तलब दिएन भन्ने।
म रात दिन खटेर भए पनि टिमलाई म्यानेज गर्छु, त्यस कारण टिम सफल हुन्छ। कोही कमान्डर हुन्छ भने नेताले जनताको मर्म बुझ्न सक्नुपर्छ, कमान्डरले आफ्नो टिमको मर्म बुझ्न सक्नुपर्छ। यदि त्यो भएन भने स्खलन हुन्छ कमान्डरको स्वाभिमान। त्यसकारण म उहाँलाई पनि भद्र सुझाव दिन्छु, यसरी व्यवस्थापन गर्न नसक्ने तरिकाले नबोलाइदिनुहोस्। र यी बिचल्लीमा हामीले हाम्रो यस्तो होनहार सुनलाई सिरानीमा राखेर नुनको खोजीमा भौतारी भनेको यही हो। यस्तो प्रतिभाशाली क्षमता भएका मान्छेहरू। गवाले दाइ, तपाईँ त अध्यक्ष पनि भइसकेका मान्छे जिल्लाको, के हो ताले यस्तो?
स्वागत। हजुर, म अध्यक्ष भएको नाता के भयो भनेपछि सर, आफ्नो चाहिँ मर्म नबुझेर नसोचेर अर्कोको मर्म बुझिँदैन। म चाहिँ कालीकोटको यहाँबाट मानवाजीले पत्र पठाउनु भयो। पत्र पठाइसकेपछि त्यहाँ चाहिँ त्यो पत्र चाहिँ डकुमेन्ट पठाएको चाहिँ त्यहाँ 2 महिनासम्म दब्यो सर। दबिसकेपछि मलाई खबर भयो कि त्यो चाहिँ यहाँबाट जिल्ला चाहिँ वहाँबाट राजधानीबाट यहाँबाट पठाइरहेको छ, डकुमेन्ट पठाइरहेको छौँ। डकुमेन्ट पठाएको चाहिँ तपाईँले हेरिदिनु पऱ्यो, तपाईँ चाहिँ पञ्चे बाजाको अध्यक्ष चाहिँ हुनु पऱ्यो भनेर चाहिँ मैले 14-15 हजार रुपियाँ मैले खर्च गरेर सर, खर्च गरिसकेपछि मैले छाप पठाएर त्यहाँको डकुमेन्ट तयारी गरिसकेपछि नगरपालिका गएँ, समन्वय समितिमा गइसकेपछि प्रशासनमा गइसकेपछि मैले त्यो चाहिँ दर्ता गरिसकेपछि दर्ता गरेको 10 दिनको पछि चाहिँ मानवाजीले के भन्नुभयो भनेपछि अनि अध्यक्ष तपाईँको टिम ल्याएर बाजागाजाको लगायत टोल टिम ल्याएर चाहिँ हुर्कित नाच ल्याएर सायद तपाईँले काठमाडौँ आउनु पऱ्यो। काठमाडौँ चाहिँ विदेश जाने प्रोग्राम पनि छ, यो कार्तिकको महिना 3 महिनाको अभियान छ, चाहिँ ठुल्ठुलो चाहिँ यहाँ चाहिँ कार्यक्रम छ भन्दा बित्तिकै मैले माथिबाट मैले के भने भनेपछि अध्यक्ष अहिले चाहिँ त्यस्तो कार्यक्रम छैन भनेपछि हामीले अलपत्र नफाल्नुहोस्। काठमाडौँ जस्तो ठाउँमा बसोबासको व्यवस्था त्यस्तै हुन्छ, अनि खानपिनको पनि त्यस्तै व्यवस्था छ, महँगो महँगो चिज छ। हामीले राजधानी जस्तो ठाउँमा म काठमाडौँ धेरैचोटि गएर मैले थाहा पाएको मान्छे, हामीले अलपत्र नफाल्नु होला है भन्दाखेरि अध्यक्ष त्यस्तो चाहिँ हुँदै हुँदैन, माथिबाट ल्याउनुहोस्, तपाईँको टिम ल्याउनु, यहाँ चाहिँ पैसो ऋण गरेर पनि तपाईँ कस्तो हुन्छ त्यो हिसाबले पनि ल्याएर तपाईँलाई बसोबासको र होटलको खानपिनको व्यवस्था छ भनेर यहाँ मलाई भोरमा पारिसकेपछि अहिलेसम्म हाम्रो 52,000 रुपियाँ खर्च भइसक्यो।
अहिलेसम्म कति खर्च भयो तपाईँहरूको भन्नुहोस् त? घरबाट कति पैसा ल्याउनु? 52,000 खर्च भइसक्यो होटलमा, होइन?
हजुर हजुर।
दर्शकले कति कार्बनिक कहाली लाग्दो छ उहाँहरूको काठमाडौँको यात्रा। काठमाडौँ गएपछि के नै भइहाल्ला, राजधानीमा गएपछि कति कमाएर ल्याइएला, ओहो कस्तो देखिएला, हाम्रो कला कसरी देखिएला। सायद यही इन्द्रेणीले पनि उहाँहरूको कलालाई सम्बोधन नगरेको भए कसैले उहाँहरूलाई पुछ्ने थिएनन्। यहाँ धेरै सञ्चार माध्यम छन्, सबै छन्, खोजी खोजी थाहा पाउँछन्, तर 18-18 दिन बन्दगी जस्तो जिन्दगीमा केही नगरेर यस्तो शक्तिशाली टिम फर्किँदैछ। हेर्नुहोस् त कस्तो दुःख लाग्छ। आज मलाई बिहानै कोठामा आएर निर्मला कार्की र उर्मिला कार्की सासु बुहारी आमाहरू आउनुभएको थियो बुढा नीलकण्ठ 12 कप्पनबाट। मलाई असाध्यै आशीर्वाद पनि दिनुहुन्छ। उहाँले स्वर्गीय खम्बरबहादुर कार्कीको आजै तिथि परेको हुँदा, पुण्यतिथि परेकोले उहाँको आत्माको चिर शान्तिको कामना गर्दै लगभग मृगौला पीडितलाई तपाईँले दुखी दाखी जो छ त्यसैलाई 11,000 दिनुहोला भन्नुभएको थियो र 2,000 इन्द्रेणीको लागि पनि उहाँले छोडेर जानुभएको थियो र उहाँको आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूभन्दा पीडित को आउन सक्छ, त्यस कारण यो 10,000 रुपियाँ म उहाँहरूको लागि दिन्छु। वास्तवमा उहाँहरूलाई 50-52मा यो उहाँहरूलाई अलिकति ऋण तिर्न होला र यो पैसा म दिन्छु। मैले राति राति गरेर अनि तपाईँहरू आफै न्यायका लागि लडिराख्नु भएको छ। यो यस्तो राम्रो उही पनि पञ्चे बाजा नेपालको आफ्नो मौलिक बाजा, यस्तो कर्णाली दूर दराजबाट आएर 18 दिनसम्म खानै पाइएन, बस्नै पाइएन भनेको गुनासो सुन्दा तपाईँलाई कस्तो लाग्यो?
वास्तवमा यो अत्यन्तै दुःखद कुरा हो। किन भन्दाखेरि चाहिँ हामी आफ्नो धर्म संस्कारलाई बचाउनको लागि कैयौँ कोसिसहरू गरिराखेको अवस्था हो र आज यति राम्रो टिम जसले भनौँ न अब नेपालको एउटा संस्कृत सम्पदालाई बचाएर राख्नको लागि जुन प्रयासरत आज काठमाडौँमा आइपुग्नुभयो र हाम्रो उहाँ सानो भाइले बोलेको हेर्दाखेरि सुन्दाखेरि अत्यन्तै दुःख लाग्यो। त्यसले गर्दाखेरि हामीमा यही कमजोरी छ। किन भन्दाखेरि सरकारले वास्तवमा यस्तो संरक्षण गरेर राख्नुपर्ने हो र आज तपाईँ जस्तो मानिसले जुन प्रयास गरेर अहिले यो संस्कार संस्कृतिलाई बचाउने जुन प्रयास गर्नुभएको छ त्यसको लागि त तपाईँलाई धन्यवाद नदिई रहनै सकिँदैन। तर आज यो पीडा उहाँहरूको मात्र होइन, हामी सबैको हो, सबै नेपालीहरूको हो कि आफ्नो मौलिक बाजालाई के अरे सम्पादन के अरे यसलाई चाहिँ सुरक्षा गर्न संरक्षण गर्नको लागि हरेक क्षेत्रमा लागिरहेको अवस्था हो। तर यो तरिकाले धेरै दुःख हुन्छ र आज मलाई पनि एकदम दुःख लाग्यो। र मेरो यो सानो मेरो आमा गोमा राईको नाममा उहाँ योभन्दा 8 वर्ष अगाडि स्वर्ग हुनुभएको, उहाँको नाममा चाहिँ म छोराले चाहिँ प्रदान गर्न चाहन्छु 10,000।
रु 10,000 रुपियाँ आऊ ल। अस्ति पनि मैले यहाँ उठाएर अलिअलि उठाएर दिएँ।
है।
ल फोटो खिच्नु। कर्णालीका यी जसले हामीले पहिला दमाई जाति भन्यौँ, हामीले असाध्यै कोही मर्दा पनि कोही जन्मिँदा पनि शुभ साहित्यमा होस् कि दुःखदमा होस् कि जहिले पनि यही पञ्चेबाजा र उहाँहरूलाई नै हामीले अगाडि बढायौँ हाम्रा काम गर्नको लागि, दुःखद हुन् अथवा पुण्य काम हुन्। यस्तो यो बाजा र संस्कृति बोकेर आएको टोली यत्रो सिङ्गो काठमाडौँबाट रुँदै फर्किन पर्दा इन्द्रेणीलाई यो शोभनीय भएन। मैले यदि बिहान जीवन बुढालाई भेटेका थिएँ, यो थाहा पाइसके भए जस्तो म उहाँलाई पनि भन्थेँ होला। र तपाईँहरू आज मैले 10,000 दिएँ, यहाँ गेसुको सभापति कृष्ण कुमार राईले 10,000 20,000 तपाईँलाई भयो। अहिले तपाईँको कम्तीमा पनि 1,000 देखि 2,000सम्म गाडी भाडा होला, अरू पैसा लगेर त्यहाँ ट्याक्क तिर्नु होला, अर्काको खाएपछि तिर्नुपर्छ। हामी कर्णाली प्रदेशका मान्छेहरू इमान्दार हुनुपर्छ, जुनसुकै क्षेत्रका मान्छे इमान्दार हुनुपर्छ होइन, जे खाइया छ तिर्नु होला। यदि पुग्दै पुगेन के के भयो तपाईँहरूले बढाइ चढाइ नगर्नु होला। हामी इन्द्रेणीका तर्फबाट पनि केही सपोर्ट गर्नेछौँ र संसारका मानिसले साथ दिनुहुनेछ। र मलाई लाग्छ यो कार्यक्रम सेयर गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब। यो इन्द्रेणी म आफै अस्वस्थ, अत्यन्तै अस्वस्थ थिएँ। आज खास गरी यो भाइले बिहान फोन गरेर फोनमा रुनुभयो, कृष्ण अङ्कल हामीलाई त बिचल्ली भइगयो, हाम्रा बाजा निकाल्न पनि दिएनन्, बुवाहरू खान नपाएर बिहान बस्नु भएको छ भनेपछि मलाई चित्त दुख्यो। वास्तवमा यो हुनु हुँदैन। मैले संस्कृति बोकेर हिँडेको मान्छेले पञ्चेबाजा नै नेपालको सबैभन्दा ठुलो हाम्रो सम्पत्ति हो। त्यही पञ्चेबाजाका सर्जक र पञ्चेबाजा बन्दगी हुनु पर्यो भने कृष्ण कणेल र इन्द्रेणी हुनुको के अर्थ? त्यसकारण मसँग पनि त केही थिएन। म यदि व्यवस्थापक भक्तबहादुर देवाजी यहाँ भइदिएको भए उहाँहरूको 30-40 हजार म व्यवस्थापन गरेर पठाइदिन्थेँ, तर आज त्यो अवस्था थिएन। मैले भनेको पनि थिएँ भोलि तपाईँहरू बस्नुहुन्छ भने 30,000 जति म दिउँला भनेको थिएँ। जीवनजी नमस्कार, तपाईँलाई थाहा छ कि छैन कर्णालीबाट कालीकोटदेखि 18 जनाको पञ्चेबाजा टोली आएछ यो सहरमा विभिन्न ठाउँमा कार्यक्रम देखाउने अनि त्यहाँबाट पैसा पनि कमाउने, आफ्नो संस्कृति कर्णालीलाई चिनाउने भनेर आउनुभएको रहेछ मानबहादुर परियारको नेतृत्वमा होइन। अहिले सानो त्यो चन्द्र परियार, डबले परियारहरू, अन्य परियारहरू यहाँ आउनुभएको छ इन्द्रेणीमा रुँदै। मैले बेलुका राति पनि कार्यक्रम गरेँ। होटलवाला साहुजीले पनि पैसा नदिएर छोडेनन् रे, हिजो रातभरि खानै पाएनन् अरे, आउँदा दिन पनि भुइँमै बसे अरे, बाहिरै पानी परिया ठाउँ होइन। यिनीहरूको 52,000 भएको छ अरे। अहिले मैले यहाँ 20,000 जुटाएर मैले 20,000 दिएँ होइन। अनि
भोलि म नि दिउँला।
तपाईँले भोलि
हिजो बिहान तिनजनाले त एकैचोटि दाइ भेटेको भयो त्यो मान्छे दाइ होइन।
हजुर
अनि के अरे उहाँसँग मैले कुरा गर्न पाइनँ। पछि मैले भित्र जाउँ भने म भित्र जाँदैन भन्नुभयो होइन।
हजुर
कुरा गर्न पाइनँ पाइनँ भनेर भनिसकेको थियो, म उठेर गइहालेँ।
हजुर
पछि भेट भएन। अनि म फोन गर्छु भन्नुभएको थियो दाइ, म गर्नु भएन, मसँग नम्बर थिएन।
हजुर।
भोलि भेटेर उहाँको प्रशंसा
दर्शक पनि कालीकोटका राष्ट्रिय सभाका सांसद युवा नेता र प्रिय नेता जीवन बुढालाई अहिले मैले यहीँ टेलिफोनमा कुरा बुझाएँ। मलाई पहिला थाहा थिएन, हिजो मात्रै झलक्क संसदमा जाने बेला मानबहादुरजी आउनुभएको थियो र भित्र जाउँ भन्नु भने के कुरा राख्दै हुनुहुन्थ्यो, म गहिराइमा पनि जान पाएन, मेरो व्यस्तता थियो र त्यस्तो हो भने भोलि आएर म सघाउँछु भन्नुभएको छ। र जीवन बुढाजी तपाईँलाई धेरै धन्यवाद। हेर्नुहोस्, तपाईँहरू ठिक ठाउँमा नपुग्नाले पनि यो दुःख पाउनुभएको हो जस्तो लाग्छ मलाई। कुनै पनि ठिक ठाउँमा आफू यदि परिएन भने, ठिक सङ्गत भएन भने, राम्रो ठाउँ पक्रिन सकिएन भने यस्ता खालका दुःख हुन्छन्। र मलाई लाग्छ जीवन बुढाजीले 30,000 दिनुभयो भने अझै भोलि तपाईँहरूलाई जाने बेला म 10,000 थप्दिउँला, तपाईँहरूको यहाँ तिरिन्छ होइन, अनि ढुक्क तरिकाले जानु होला। र फेरि कहीँ त्यस्तो व्यवस्था भयो भने तपाईँको छोरा चन्द्र परियार र रामचन्द्र परियारलाई पढाउने व्यवस्था समेत भयो भने उनीहरूलाई यहाँ पञ्चेबाजा इन्टरनेसनल पञ्चेबाजाको तयारीको लागि व्यवस्था तयार गर्न लागि हामी त्यो मिलाउनेछौँ। आजको कार्यक्रम हेर्दै हुनुहुन्छ भने 9868931328 र 9841489835 फोन गर्नुहोला। र जीवन बुढाजीलाई पनि धेरै धन्यवाद। दुर्गा राउतज्यूले पनि बिहान दुर्गा राउतसँग पनि मेरो कुराकानी भएको थियो। यदि यो थाहा भयो म कुराकानी राख्थेँ। उहाँहरू व्यस्तै हुनुहुन्छ अहिले संसदको काममा र तपाईँहरूलाई पक्कै पनि यहाँ रुनु पर्दैन, तपाईँहरू जानुहोला। भोलि म जीवन बुढालाई पनि दुर्गा राउतलाई पनि सबैलाई फोन गर्नेछु र तपाईँलाई 50,000 त्यो तिर्नको लागि यो 20,000 भयो, अब 30,000 पक्का पनि पुर्याइदिन्छु अनि बाटो खर्च गरौँला है त। हस् त दर्शक।